गाइस, यो चाहिँ भ्लग हो, मिठो मिठो आउँछ हो। प्लस रिपोर्टिङ गर्दै पनि आज हामी पानीको अलिक कमी भयो अरे गाउँमा, त्यसकै कारणले गर्दा यस्तो छ नि त। अब पानी त कमी हुने नै हो, किनभने यहाँ हेरिहाल्नुहोस्, चारैपट्टि भत्काएर केही छैन, सोच्दैन। अम्बो अम्बो लाक्पा। जो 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 ऊ माथिसम्म थियो, ऊ माथिसम्म थियो, अब माथि रोडको लास्ट एन्डिङ पोइन्टसम्म चाहिँ आइपुग्यौँ जसो तसो लिएर। मैले चाहिँ तलै छोडिरहेको छु। यहाँ यी साथीहरूले चाहिँ आइसक्यो। गाइस, रोड चाहिँ तपाईँको यो यहाँसम्म थियो, उँभो नालै जाउँ हो। हामी यहाँबाट चाहिँ हिँड्ने चेष्टा गरौँ है, हिँड्ने दह्रो हिँडाइ हुन्छ। र यो चाहिँ गाइस कहाँ हो भन्दाखेरि चाहिँ रातिचु जाने बाटो, यो पानीको सोर्सपट्टि जाने बाटो। चापै चाप पो फुलिरहेछ त हौ झारपट्टि है। यो चाहिँ चाँप।
हेर्नुहोस् गाइस, भालु निक्ल्यो भन्नु पऱ्यो नि।
त्यो त भालु त आम्मामा, कस्तो चिसो है फेरि यहाँतिर।
चिसो नि जाडो छ। होइन, बेलुकादेखि सोचेर साह्रो पर्छ।
तर चाँप चाहिँ ओभर फुलिदिरहेछ, चाँप चाहिँ गाइस। बाटो चाहिँ तेर्सो तेर्सै रहेछ, दामी रहेछ।
लिएर आउनु पर्ने छ अघि लिएर आएको नि होइन।
हँ? अब यहाँ त कुद्छ नि, तल पो अन्त।
म र भाइ पहिला क्या हो, त्यो बुलबुलेको त्यो जुलोजिकल पार्क रहेछ नि त्यहाँ,
होला भनेर नि त।
अँ
त्यहाँ घुम्नु जाँदा त्यस्तै भयो। आधी बाटोसम्म हिँडेर गयो होइन, आधी बाटोसम्म हिँडेर स्कुटीमा हिँड्ने रहेछ, फेरि फर्केर गएर लिगन आएर फेरि घुम्ने।
अँ अँ यहाँ त अब मलाई एक्लै छोडिराख्यो भने त भालुको डर हुन्छ कि जानु पर्यो दुवैजना तिनैजना। अब यहाँदेखि त आधी किलोमिटर, हामी कति किलोमिटर आयो? हँ? अब यो जग्गाको नाम चाहिँ चिन्दैन है गाइस, हामी चाहिँ जङ्गलभित्र छ। ए कहाँ बजेको यो त? ओभर बत्ती रहेछ त पानी त। यहाँबाट चाहिँ देख्दो रहेछ है तपाईँको गान्तोक। हेर आमामामा, तर कुन भएको मैले थाहा सक्दिनँ, छेउमा पनि तपाईँले कमेन्ट गर्नुहोस् है। ल यो चाहिँ हामी जाँदैछौँ रातिचु जाने। यस्तै छ आगे पनि सायद हामी पुग्नु सफल हुन्छौँ होला खोलासम्म। गाइस आउँदैछ है, आउँदैछ आउँदैछ गाइस। ढुङ्गा चाहिँ उपर काटेर चाहिँ रोड बनाइदिएको रहेछ है। अब यत्तिको चाहिँ हुनु पऱ्यो नि त, त्यत्तिकै दुःख गरेर चाहिँ गान्तोकमा पो पानी पुग्छ क्या। यो त दिमाग दामी लगाएको छ नि। रोड पनि मजाले खनेको छ। हाम्रो भगवान्लाई स्थापना गरेको रहेछ है। तपाईँहरूले पनि दर्शन गर्नुहोस्। जय भगवान्, रक्षा गर्नुहोस्। र फेरि पनि हामी अगाडि लाग्यौँ। हामी चाहिँ बाटोमा आउँदा आउँदै फेरि साथीहरूले यहाँ कटुस पो पायो हौ। ए कटुस पो खोजेर हुँदैछ। गाडीले कुद्छ हौ है, के हिँड्छ गाडी हिँड्छ।
ल यसरी नै बाटोतिर चाहिँ हामी अब कटुस खोज्दै यो कटुस चाहिँ फेरि बाहिर खतरा एक्सपोर्ट हुन्छ है। मैले कतिवटा भिडियोमा हुन्छ फेरि करोड करोडको एक्सपोर्ट हुन्छ अरे यो कट्टुस बाहिर चाहिँ।
कट्टु चाहिँ गाइस यो चाहिँ।
अब यसलाई चाहिँ किन के भन्दो रहेछ होइन, त्यो ड्राई फ्रुट टाइपमा आउँदो रहेछ नि त है। यिनीहरू चाहिँ बाहिर आउट अफ कन्ट्री चाहिँ हेभी एक्सपोर्ट हुन्छ।
तिमीहरूले चाहिँ पायो कि पाइनँ, म चाहिँ पुरा पाउँदैछु। निकाल्नु कसरी? हाम्रो सिक्किममा चाहिँ लाल चन्दन मदर्स ट्री है, यो तपाईँहरूले कुन तरिकाले बुझ्छ बुझ्नुहोस्। यो चाहिँ हाम्रो एकदम यहाँ हाम्रो सिक्किममा पनि छ लाल चन्दन मदर्स ट्री, जो नामले चिनिने गर्दछ है एउटा रुख। अहिले चाहिँ हामी यहाँनिर पानी स्टोर है, जग्गा जग्गामा चाहिँ स्टोर गरेर रिफिल गरेर यसरी बस्नुहुन्छ। भात तारेको नि आ, के छ दामी अर्ग्यानिक हो नि त हौ राइस है।
हजुर, ए मैले गर्दैछु काम।
राइस चाहिँ दामी, यो चाहिँ उमालेर तारेको है। बाख्रा कुखुरालाई, ए बाख्रालाई हो भने चाहिँ दामी हुन्छ नि दाइ यो फेरि।
सुप दिनु पऱ्यो नि।
हामी चाहिँ यहाँ बाटोमा जाँदा जाँदै 4 किलोमिटर हामी यो चारको यो कहाँ अरे कहाँ पुग्यो भने 4 माइलको यहाँ पुग्यो।
उता मन्त्री मान्छेहरूमा हाम्रो स्टाफ
हामीलाई चाहिँ अङ्कलले पानी तताइदिनु हुँदैछ। उहाँ चाहिँ हाम्रै यहाँनिर है गभर्मेन्टकै एकदमै उहाँ चाहिँ यहाँ पिएचई लाइनकै हुनुहुँदो रहेछ। हामीलाई पानी खाएर जा अरे, अन्त पानी खाँदैछौँ।
उमेर भएर तपाईँको
अब आगोमा पानी तताउँदैछ है गाइस।
कति वर्ष
27 27मा रिटायर।
27मा रिटायर हुने रहेछ नि त अङ्कल चाहिँ। यो चाहिँ भरे फर्केर आउँदाखेरि उब्रेको पाप्रेको चाहिँ हामीलाई पनि राखिदिनु है।
हुन्छ हुन्छ, साथीहरू छ भने हुन्छ, छिटै आउनुभयो भने खाँदा भयो।
यस्तो दयालु हुनुहुन्छ उहाँ चाहिँ, हामीलाई पानी धरी यसरी दिनुहुँदैछ। उहाँ चाहिँ वाटर प्लम्बर पिएचई डिपार्टमेन्ट।
म चाहिँ अब म यति सबैलाई चाहिँ उयो गर्छु कि दया राम्रो गर्छु कि, अब त्यस कारणले गर्दा मलाई चाहिँ किचनबाट चाहिँ छोड्दैन नि। यत्तिको चाहिँ गरेको छन् साथीभाइहरूले पनि मलाई हेरेको।
दामी रहेछ नि त तपाईँ मान्छे।
पहिला गरेँ मैले, पाइप पनि बोकेँ, सबै गरेँ मैले। अहिले चाहिँ अलिकति बुढो भएर चाहिँ मलाई अलिकति किचनमा
बुढो त देखेको छैन तर।
यङै देख्छ है।
बुढो देखेको छैन नि। अझै त कहाँ, अझै बस्नुहोस्, नहुनुहोस् रिटायर।
हुन्छ हुन्छ, अझै पनि म सक्छु, 4 वर्ष जस्तो त अझै पनि भ्याउँछु। भ्याउँछ नि हो।
पानी साथी, पानी।
यस्तै चाहिँ यस्तै चाहिँ साथीभाइहरूले पनि भन्छ, त्यसै भनिदिन्छ, तपाईँ छैन भने चाहिँ यहाँ हुँदैन है।
नबस्नु, रिटायर नबस्नु।
हाम्रो साइडमा त भोकले भोक लाग्छ। बसौँ है, बसेर पानीहरू खाउँ है।
धेरै धेरै हामी हिँडिरहेका छौँ। मुसाफिर है दोस्तों, ऐसे ही चलते रहेंगे। रास्ता भले ही खराब हो पर दौड़ते रहेंगे।
कति किलोमिटर रहेछ अरे? 20 किलोमिटर।
20 किलोमिटर, 20।
आमा, कहाँ गान्तोक पुग्नु? होइन, गाडीलाई कि मान्छेलाई हो?
मान्छे गाडीलाई।
गाडीलाई? आम्मा, हामी त कति किलोमिटरभित्र पस्यौँ? टक 15 किलोमिटरभित्र पस्यौँ है।
15 किलोमिटर।
हिँड्नेलाई पनि अन्त लाग्दो रहेछ लगभग यहाँ त कति घन्टा छ, 2.5 घन्टा त टक्कै लाग्दैछ है यो है।
2 घन्टा भयो हामी हिँडेको।
2 घन्टा टक्कै भयो नि हिँडेको।
टक्कै मैले 11 बजी हिँडेको भयो होला।
अन्त
2 घन्टा 15 मिनट भयो हिँडेको।
साह्रै थाक्यो नि त हामी चाहिँ। अब चिया खाने यहाँ बसेर थाक्यो है।
लत भयो थाकेर लत।
ए, कति किलोमिटर हिँड्यो लाग्छ?
17, 16, 17 भयो होला।
यन्त्र थन्काएको हेरौँ न हौ, साथीहरूले यन्त्र थन्काउँदैछ फेरि यन्त्र।
लट भयो नि थाकेर अन्त।
थक्यो गाइस।
घरिघरि के गर्छ? गरिदिन्छ कि आम्मा डरले चाहिँ। हेर टक्कै भालै आएको जस्तो गर्छ नि त हौ।
अरू अनि कसलाई दोष दिनु भन्ने होइन, आफैलाई दोष दिनु कि कन्ट्र्याक्ट काम गर्नेको दोष दिनु कि?
गनगन गर्नु थाल्यो नि त हौ म र।
पञ्चायतलाई दोष दिनु कि?
अब हामी रोडलाई छोडेर चाहिँ यो पानीको माथि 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 हामी हिँड्दैछौँ है।
किनकि अब धेरै
यो माथि माथि हिँड्दैछौँ।
पेजमा न्युज बनाउँदैन।
यो मेरो पछाडि चाहिँ देख्दैछ नि, यो लिकेज चाहिँ होइन, यो चाहिँ पाइपमा टाइम टाइममा हावा यसरी खोलिन्छ है, त्यो हो। यो तल तपाईँहरूले देख्दाखेरि चाहिँ यो चाहिँ पुरा भिड, तल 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 भिड छ।
अब भिड पो रहेछ नि यहाँ त। हामी त भिरको टुप्पामा पो रहेछ त अरे।
भिरको टुप्पामा छ नि हौ।
हो नि।
हाम्रो भगवान् छ साथमा।
झरी गए मर्दैन माया यो मर्दैन, खैदी कसम भन्छु अब तिमी नै हो मेरो जीवन।
हेर।
पहाडको माथि।
र अब लगभग हामी चाहिँ रातेछु है, यो पानीको सोर्समा चाहिँ हामी आइपुगेको छौँ।
पानी पर्दै रहेछ त्यहाँ त ऊ।
सानो
पानी।
सानो भिड छैन त अन्त।
झऱ्यो भने सिधै त खोला।
कसरी जानु? ओ माम्स।
चढे चढे बिस्तारै।
मानेको माउनु लु हिँडौँ त। सक्छु? सक्दिनँ होला हौ म त।
सक्छ सक्छ, हिँड्यो हिँड्यो हिँड्यो। ओइ सक्छ।
हँ?
हिँड न हिँड, तिमी हिँडिहाल नगरेको। ए बाटो त खर रहेछ नि यहाँ।
हेर न गएको बाटो भत्केछ नि त बिचरा। हेलमेट झर्छ है, परै छोडौँ भने मान्दैन।
यता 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 यता।
उता त नहेर्ने बेला भइसक्यो।
यताबाट हो है।
हामी चाहिँ रातेछु जुन चाहिँ पानीको मुहान छ हामी आइपुग्यौँ। यो मेरो पछाडि चाहिँ यो स्टोर है पानीको।
कसरी अरे?
हेलो, नमस्कार दर्शकवृन्द, अहिले भने तपाईँलाई यो विशेष रिपोर्ट रातेचुबाट लिएर आएको छु। म्याउ।
यस्तै हालिदिनु है, चल्छ नि दामी।